नमस्कार साथीहरू, चन्द्र सोताङजीले मलाई छोड्न आँट्नु भएन। उहाँले हिजो एउटा भिडियो पठाउनु भयो, जुरेली अनलाइन टिभीको कुनै एकजना साथीले उहाँसँग चाहिँ वार्तालाप गर्नुभएको। अनि त्यो सुने मैले, हैन, सुनेपछि अब बाध्य भएँ कि अब अर्को भिडियो पनि मैले बनाउनै पर्ने भयो। तपाईँहरूले कतिले भन्नुभएको छ मलाई, हैन, अब छोडिदिनुहोस्, अब चन्द्रजी मान्छे यस्तै हो, जतिसुकै भने पनि हुनेवाला केही पनि छैन, त्यसमा समय बर्बाद नगर्नुहोस् भनेर भन्नुभयो। तर कुराहरू उठिसकेपछि त्यसको चाहिँ अब त्यसको अन्त्य भएको राम्रो भन्ने जहिले पनि मलाई लाग्छ। त्यही भएर किन केही कुरा उहाँ त्यसमा बिचमा उहाँले भन्नुभएको छ, त्यो बडा महत्त्वपूर्ण छ। हामीले एकदमै मतलब झन् झन् सोच्नुपर्ने अवस्था आएको छ कि उहाँले बोल्दा बोल्दै आफैले कुराहरू चिप्ल्याउँदै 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 ल्याउनु भएको छ कि। र चन्द्रजीको कुरा र जुरेली अनलाइन।
सोताङ अनलाइन टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म चन्द्र सोताङ। विशेष गरेर म यो स्वागत गर्न चाहन्छु कि प्रशन्न भट्टराई, जो मैले आदरणीय दाजु भनेर सम्बोधन गरेको छु र गरिरहनेछु भन्ने कुराहरू यहाँहरूमा राख्न चाहन्छु। र आज यहाँहरूमाझ प्रशन्न भट्टराई, जो मेरो हर्क साम्पाङको स्वघोषित एउटा सेना हुनुहुन्छ, अनि म चन्द्र सोताङ चाहिँ जनता स्वतन्त्र पार्टीको एउटा सेना अर्थात् कार्यकर्ता, र हामी दुवै पक्ष चाहन्छौँ यो देशको समृद्धि र उन्नति, सुशासन। यही विषयमा अहिलेको चर्चा धरानमा विभिन्न प्रकारले चलेको छ। त्यही सन्दर्भमा आज आदरणीय प्रशन्न भट्टराई दाजुको भिडियो म प्रति बनाउनु भएको छ र त्यो भिडियोलाई मैले सुने र सुन्न बित्तिकै मैले बाटोबाट नै प्रश्न मनमा जाग्यो र यो प्रश्न आदरणीय प्रशन्न भट्टराईज्यूलाई म राख्दैछु कि मैले हजुरलाई आदरणीय भनिसकेपछि हजुरले पनि मलाई प्रिय भाइको हिसाबले मलाई सजेस्ट गर्नुपर्छ भन्ने मेरो आशय यहाँमा राखेँ। अब मैले बुँदागत रूपमा प्रश्न राख्न चाहेँ। चन्द्रजीले मलाई छोड्न आँट्नु भएन भनेर भन्नुभएको छ। यो भावले के बुझ्छ हैन, त्यो भाव चाहिँ के आयो भन्दा त्यो भावले विशेष गरेर मान्छेको अन्तरात्मा र मानसिकता सोच प्रकट त्यहाँबाट पनि गर्छ। मेरो आदरणीय प्रशन्न दाजुले मलाई के भन्नुभएको छ भने, म प्रश्न गर्न चाहन्छु, चन्द्रजीले मलाई छोड्न आँट्नु भएन, त्यसको मतलब के हो? अब हजुरले बताइदिनु पर्यो एउटा प्रश्न चाहिँ। तर मैले चाहिँ जब यो 6 अरबको कुराहरू बजारमा आइसकेपछि हाम्रो माननीय अशोक राईज्यूको ठुलो लबिङबाट बल्ल तल्ल धरानमा यत्रो ठुलो धनराशि राज्यले अनुदान दिएको कुरालाई ल्याउन त धरान जसरी बन्नुपर्छ भन्ने मान्यताले मैले कुरा उठाउँदा र मेरो एउटा कर्तव्य पनि बन्छ, म जसपाको एउटा सेना, त्यो विषयमा म अहिले आलोचित भइरहेको छु। त्यही सन्दर्भमा म सञ्जालमा बोल्दा हजुरले मलाई पछाउनु भएको हो भन्ने मेरो भनाइ छ। अब दुईमा लाटाहरू बसेर मुन्दुमको बारेमा गफ छलफल गरेको छ चन्द्रजीहरू र जुरेली अनलाइन टिभीका प्रश्नकर्ता, जसले गर्यो, अर्कोलाई गर्यो भनेर जुन प्रकारको व्यङ्ग्यात्मक ढङ्गले तपाईँले भन्नुभएको छ, यसमा तपाईँलाई धन्यवाद दिन्छु। र मेरो एउटा जिज्ञासा प्रश्न के छ भन्दा, एउटा मेरो सञ्जालमा राम्रो एउटा बौद्धिक व्यक्ति नै सञ्जालमा मैले पाएको महसुस भएकोले गर्दा तपाईँको भिडियोलाई मैले पनि हेर्न थालेँ। पछि हेरिसकेपछि मलाई मनमा लाग्यो कि मैले तपाईँलाई आदरणीय दाजु भन्नुपर्छ भन्ने सोच आएर भने। अब तपाईँले मलाई अब प्रिय भनेर हो कि होइन, भाइ भनेर हो कि मेरो क्यारिकेचर गर्नुभयो होइन, त्यो बारे तपाईँ के भन्न चाहनुहुन्छ? त्यहाँ चाहिँ हामी चाहिँ जुरेली भन्ने विनोद रसाइली हुनुहुन्छ, उहाँ हामी एउटा फिल्म लाइनमा काम गर्ने मान्छे पनि हो र अलिक हाँसी मजाक चल्छ उहाँहरू हाम्रो भेट हुँदा। त्यसमा अलिकति हल्का रूपले त इन्टरभ्यूहरू भएको थियो र हाँस्दै हामीले त्यसलाई प्याकअप पनि गरेका थियौँ। त्यो विषयमा तपाईँले व्यङ्ग्यात्मक ढङ्गले भन्नुभयो, मैले तपाईँलाई र बौद्धिक हिसाबले एउटा सजेस्टकर्ता, सल्लाहकार, एडभाइजर भन्ने हिसाबले मैले तपाईँलाई सम्मानितपूर्वक भनिसकेपछि तपाईँले दिने म प्रति सजेस्ट कस्तो हुनुपर्छ त भन्ने एउटा प्रश्न भयो। अब अर्को श्रमपिता, यो तिनमा है श्रमपिता आफैले भनी मागेको होइन, मेयर साहबले भन्नुभएको छ। श्रमपिता मैले भनेकै हो, किनभने कति कुराहरू चाहिँ शब्दहरू हामी नेपालीहरूले हल्का रूपले लिन्छौँ, त्यसमा मैले पनि लिएकै हो, त्यो लिएकोलाई लिएकै भन्नुपर्छ। र श्रमपिता आफैले आफैलाई भनेको हर्क साम्पाङले होइन, तर अरू अन्य भक्तहरूले अथवा अन्य उसलाई फलोवर्सहरूले भनेको हो भन्ने कुरा छ। त्यो तपाईँको तर्फबाट भन्नुभएको कुरा ठिक छ, तर म प्रश्न गर्छु तपाईँलाई, तपाईँले यो भिडियो हेरिसकेपछि उत्तर चाहिँ दिनुपर्छ, किनभने यत्रो आइसकेपछि जनता स्पष्ट त हुनु पर्यो नि त, होइन? उहाँले मेयर आफैले आफूलाई भन्नुभएको छैन, भनाइमा त्यो ठिक छ, श्रमपिता भनाइमा ठिक छ, उहाँले श्रमपिता भनी माग्नु भएको छैन, तर उहाँको आशयहरू हेर्नुहोस् त, उहाँको क्रियाकलापहरू, उहाँले भेष जो छापेको छ आफ्नै नक्सा राखेको छ, अब अहिले बेसारमा पनि आफ्नै छाप राखेको छ, अहिले मूर्तिहरू स्ट्याचुहरू बनाएको छ, त्यसमा आफैले चाहिँ नि त्यहाँनिर के भन्ने त्यसलाई उद्घाटन हो कि अनावरण के भन्छ हो, त्यो आफैले गर्नुभएको छ, ताली बजाएर गीत गाएर खाएर गर्नुभएको छ। उहाँले पहिला भन्नुहुन्थ्यो हामीलाई चुनाव हुनुभन्दा अगाडि, उहाँ मेयर हुनुभन्दा अगाडि उहाँले के भन्नुहुन्थ्यो भने मलाई नमस्कार गर्नु पर्दैन भन्नुहुन्थ्यो, अनि खादारो लाउनु पर्दैन भन्नुहुन्थ्यो, अनि उहाँले धर्मको विषय लिएर आउनु हुँदैन, धर्मको कुराहरू गर्नु हुँदैन, हामी धर्म अनि पार्टी जातिले बिग्रेका हौँ भन्नुभएको छ। अब तपाईँले मलाई भन्नुहोस्, यी कुरा थुप्रै छ। उहाँले नमस्कार नगरिराख्नुहोस् भन्दाखेरि अस्ति भर्खरै नै रिना तामाङले पेपर फ्याल्यो भनेर भाइरल भयो र तपाईँको तरिका यही हो मेयरसँग बोल्ने भनेर उहाँले भन्नुभयो। तपाईँ त्यसमा के भन्नुहुन्छ? पहिलो कुरो त त्यो भिडियो फुल हेर्नुपर्छ तपाईँ जतिको विज्ञ मान्छेले र हामीले रेस्पेक्ट गरेको व्यक्तिले त्यो पहिला फुल भिडियो हेरेपछि त्यो एउटा साधारण मजदुरले बोलेको कुरामा उहाँले के भन्नुभएको छ त्यसमा के भन्नुहुन्छ? उहाँले खादा लाउँदिनँ भन्नुभएको थियो, खादाको सट्टा बरु केटाकेटी स्कुलले केटाकेटीलाई चाहिँ कपी कलम किन्नुहोस् भन्नुभएको थियो। आज खादाको सट्टा कपी कलम किन्नु भएको छ त उहाँले, तर खादा त कम त लाग्नु भइरहेछ त। त्यसको मतलब मैले इगो भनेको होइन है, साँच्ची नै कुराहरू भने हो। खादा लाउनु भएको छैन त, उहाँले तपाईँलाई खादा लाउँदिनँ भन्नुभएको थियो, यसमा तपाईँ के भन्नुहुन्छ?
अब अर्को कुरा, उहाँले धर्म संस्कृति धर्मका कुराहरू यस्ताको कुराहरू भन्नुभयो। यदि धर्मको कुरा भन्नै नहुने हो भने उहाँले इसाईहरूको परिमूर्ति चाहिँ चिन्डे डाँडामा किन नगर्नु भएको? क्रुस मुस्लिमको चाहिँ किन गर्नु नभएको भयो? मुस्लिमको उसको चिन्ह होला नि त, आस्थाको, धर्मको एउटा आस्थाको चिन्ह होला नि त। जस्तो इसाईहरूको क्रुस हुन्छ, इसाईको त्यस क्रुस हुन्छ भने मुस्लिमको त्यस्तै होला, बुद्धिस्टको बुद्धकै राख्छ। अब किराँतहरूको अब अहिले चिन्डे डाँडामा उहाँले लाखौँ करोडौँको चाहिँ नि परिमूर्ति बनाउनुको लागि अभियान चलाइराख्नु भएको छ, सुम्निमा पारुहाङ। त उहाँले सुम्निमा पारुहाङको लागि लाखौँ करोडौँ अभियान चलाउँदा अरू धर्मको लागि चाहिँ उहाँले अभियान चलाउनु पर्छ पर्दैन? उहाँ त सबैको मेयर हो, सबभन्दा धेरै मेयर त पास्टरहरूको जस्तो लाग्छ कि इसाईहरूको जस्तो, किनभने चर्चको पास्टरहरू भेला पारेर प्रार्थना गरी माग्नु भएको छ र उहाँका आमा बहिनी फ्यामिली इसाई हो क्या, प्रार्थना गरी माग्नु भएको छ। अनि उहाँ चाहिँ मेयर हुनुभयो, सबैको मेयर हो नि त, सबै धर्मावलम्बीको मेयर हो लोकतन्त्र गणतन्त्रमा। त उहाँले अरूको परिमूर्ति चाहिँ किन नबनाउने? सुम्निमा पारुहाङ त इसाईहरूको होइन, मान्दैन, बुद्धिस्टले पनि मान्दैन, अरू यावतले मान्दैन सुम्निमा पारुहाङ। तर उहाँले अभियान गर्नुभएको छ। अब डाँडा त धरानको त वरिपरि सबै डाँडै डाँडा, सबै धर्मावलम्बीहरूको आफ्नो आस्थाको एउटा परिमूर्ति बनाइदिनु पर्यो त उहाँले सुरु नै गरेपछि। होइन भने धर्मको कुराबाट मेरो नआउनुहोस्, पेपर लगेर जाँदाखेरि हामीलाई भन्नुहुन्थ्यो, त्यसमा तपाईँ के भन्नुहुन्छ? अब यो तपाईँलाई अब दाजुलाई म फेरि अर्को क्वेसन के भन्न चाहन्छु। तपाईँले अब क्वेसनको कुरा गर्नुभयो, क्वेसन तपाईँको थियो र मैले दिएँ र अब अहिले मैले क्वेसनहरू मैले गर्दछु, मलाई उत्तर तपाईँले दिनुपर्ने भएको छ, किन केही टिका टिप्पणीहरू भएको छ। अब तपाईँले अङ्ग्रेजी चन्द्रजीलाई खासै आउँदैन रहेछ भन्ने एउटा भन्नुभयो। हो, म नेपाली हुँ, म अमेरिकामा छैन, म नेपाली भाषा बोल्छु र होइन, र मेरो मातृभाषा चाहिँ नाछिरिङ भाषा छ। म त्यो मलाई बुवा आमाले त पढाउनु भएन, तर म आफैले अध्ययन गरेर पढेको छु, आउँछ मलाई मेरो आफ्नो मातृभाषा। अब यो अहिलेको हामीले बोलेको यो राष्ट्रिय भाषा, यो जुन यो भाषा छ, यो भाषा मलाई आउँछ। इङ्ग्लिस धेर थोर लेख्न आउँछ र बोल्न पनि आउँछ, तर अब नेपाली भइसकेपछि आफ्नो नेपाली भाषालाई ध्यान दिएँ। अब इङ्ग्लिस भनेको अमेरिकाको भाषा, अन्यतिरको भाषा छ होइन, त्यो अङ्ग्रेजी बोल्दा पनि जान्ने नै हुन्छ भन्ने हो भनेदेखि त्यसमा चाहिँ फेरि मेरो भन्नु केही पनि छैन। आफ्नो भाषा जान्ने हो र आफ्नो देश बनाउने हो, मैले अमेरिका बनाउनु पर्दैन भन्ने मेरो। र तपाईँले अङ्ग्रेजी बोल्नु पनि आउँदैन रहेछ भन्ने खालको भाव दिनुभयो। तपाईँ मेरो आदरणीय व्यक्ति हुनुहुन्छ, तपाईँले त्यसमा के भन्नुहुन्छ? अब भेटेर इङ्ग्लिसमा बोलौँ भन्ने कुरा हुन्छ, तपाईँ नेपाली हो, म नेपाली, नेपालीमा बोल्ने हो। र तपाईँलाई म के भन्छु भने म एउटा चाहिँ अध्ययन गरिरहेको व्यक्ति पनि हो, राजनीतिक पढ्दैछु, हरेक कुरो अध्ययनले नै हामीलाई परिपक्वता बनाउने, म अध्ययनरत छु। र तपाईँले सञ्जालमा प्रिय भाइ सम्झेर होला, खासै इङ्ग्लिस त बोल्छ जस्तो लाग्दैन होला, मेरो मुख यो बोलेको सुन्दाखेरि अलिक लट्टेको जस्तो सुनिन्छ होला सायद। अब म थेप्चे मान्छे, ढिँडो गुन्द्रुक खाएर हुर्केको मान्छे, त्यस्तो सुनिन्छ होला, तर म नेपाली स्पष्ट बोल्छु र स्पष्ट जनतालाई बुझाउने क्षमता छ भनेर आफूले आफूलाई अहिले महसुस गरिरहेको छु। र यदि भएन भने म सिक्ने क्रममा नै छु, म सिक्दैछु, विद्यार्थी म एउटा होइन, म सिक्दैछु त्यसमा। तर तपाईँले अङ्ग्रेजीको बारेमा जुन प्रकारको भाव सञ्जालमा हाल्नुभयो, त्यसमा अब तपाईँको खास प्रतिक्रिया त्यही हो कि एउटा भाइलाई भन्नुपर्ने र त्यो भनाइ तरिकाहरू अब तपाईँलाई इङ्ग्लिसबाट लेखेर दिँदा दिँदा लेखेर दिनु पर्दाखेरि हुन्छ भने ठिक छ, म दिन्छु। अब बोल्नै पर्ने पनि बोल्छु म पनि नेपालमा भने विदेशमा बसेकै मान्छे, म पनि धेर थोर आउँछ, सुनाउनु पर्ने भए बोलौँ। I will try. अब यो विषयमा तपाईँले भन्नुभयो, अब यो विषयमा के भन्नुहुन्छ, तर मलाई चाहिँ तपाईँको त्यो शब्दले त्यो चाहिँ हेला गरे जस्तो लाग्यो क्या, हेलित भन्छ क्या त्यसलाई, के भन्छ, खुट्टामा मुनि त्यसरी किचेर फ्याले जस्तो तरिकाको भाव जनाउनु भयो क्या तपाईँ एउटा बौद्धिक व्यक्तिले। अब अर्को पाँचमा खरब खरब खण्ड खण्ड के के चाहिँ बोलिराख्नु भएको छ, आफूलाई थाहा छैन भन्ने कुरा भएको छ। यो चाहिँ अब यस्तो छ, अब साथीभाइमा अब के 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 बोल्दाखेरि धेरैपल्ट इन्टरभ्यू भइसकेकोले गर्दाखेरि एउटै विषयमा भनेर हल्का रूपले बोल्दाखेरि त्यो जिब्रो तल भने चिप्लिया हो, त्यो चाहिँ त्यसलाई के भन्छ, टङ स्लिप भन्छ होला होइन, त्यो स्लिप भयो है। तर मलाई यथार्थ र सत्य मलाई थाहा छ, मसँग डकुमेन्ट छ। नेपालको 82-83 को बजेट 19 खर्ब चाहिन्छ। 19 खर्ब भनेको 1900 अर्ब। अब हिसाब ठिक भयो भएन है, भएन भने 19 खर्ब भने बुझ्नु होला। तर नेपालले एउटा आर्थिक वर्षमा कमाउने चाहिँ 12 र 13 खर्ब रहेछ, मतलब 13 खर्ब कमाउँदो रहेछ, भनेपछि 1300 अर्ब कमाउँदो रहेछ। नेपाललाई चाहिने चाहिँ 19 खर्ब, मतलब 1900 अर्ब चाहिने रहेछ। जस 19 खर्ब चाहिने रहेछ, नेपालमा भएको पैसा चाहिँ, कमाएको पैसा चाहिँ नेपालले कमाएको चाहिँ 13 खर्ब रहेछ। अब ऋण लिनु पर्यो 6 खर्ब। अब विश्व राष्ट्र सङ्घ ब्याङ्कबाट, एडिबी लगायतका ब्याङ्कबाट 6 खर्ब नेपाल सरकारले सम्झौता गरेको छ। त्यही अन्तर्गत अर्थमन्त्रीले खानेपानी मन्त्री प्रदीप यादवलाई 16 अर्बमा 6 अर्ब 21 करोड 18 लाख चाहिँ दिएको छ, सम्झौता भएको छ। जम्मा चाहिँ अर्थमन्त्रीले 16 अर्ब दिएको छ अरे पानीको विषयलाई। त्यसमध्येबाट धरानलाई उहाँले चाहिँ 6 अर्ब 21 करोड 18 लाख चाहिँ छुट्याएको र सम्झौता गर्न प्रदीप यादव आउनुभएको हो। क्लियर हुनु होला। र अब भन्नुहोस्, आखिरमा ऋण त ऋणै हो, नेपाललाई ऋणै हो, तर धरानलाई चाहिँ अनुदान हो 85%, 15% चाहिँ स्थानीय सरकारको सहभागिता त्यहाँ देखाउनु पर्ने, दिनै पर्ने। यदि त्यो 15% पनि नदिने भने अर्को सम्पाङ मेयर आफै गयो भने त्यो सहीमा सही पर्सेन्ट पनि हुन्छ। कुरा त्यसो छ। त्यसो भएकोले गर्दाखेरि हामीले खाएको चिजको भाउचर तिर्न भुक्तान गर्नु ठिक छ, पिर पर्दैन, तर नखाएको चिजको पनि भुक्तानी भर्नु पर्दा त बरु खाएर नै भुक्तानी तिरौँ न भन्ने हो धरानको मानेमा। तर नेपाललाई चाहिँ ऋणै हो त्यो। अब यो विषय यति भएपछि तपाईँले बुझ्नुभयो कि भने त्यसको बारेमा भन्नु होला। अब फेरि के भन्नुहुन्छ होला त्यसको बारेमा त्यो हुन्छ। अब अर्को कुरा, नेतृत्वको बारेमा पनि तपाईँको भाव चाहिँ इन्सल्ट ढङ्गले व्याप्त गरिदिनु भएको मैले सञ्जालमा देखेँ। मैले छोटकटमा भनेको, आज गिरिजाप्रसाद कोइरालालाई मानोस् या नमानोस्, तर गिरिजाप्रसादको रूप थाहा थिएन क्या, रूप थाहा थिएन। अब त्यसपछि आएर रूप थाहा नपाउनेहरूमा एउटा प्रचण्डको रूप थाहा छैन भन्छ नि, त्यस्तालाई सुप्रिम कमान्डर पनि भन्दो रहेछ क्या। किनभने आफ्नो देश चलाउनु छ, कसैसँग दुश्मनी गर्नका लागि त आफ्नो ल्याकतै छैन नेपालको त।
हामीसँग चाहिँ परमाणु बम पनि छैन, होइन, हतियारै कमजोरी छ, चाइना र इन्डियाको बिचमा अरूको त कुरै छोडिदिउँ, होइन। त्यस कारणले हामी दुईटा ढुङ्गाको, ठुला ठुला ढुङ्गाको बिचको एउटा तरुल हो। त्यो तरुललाई बचाउनुको निम्ति गिरिजा प्रसादले खेलेको भूमिका र उसको नेतृत्व हेर्दाखेरि उसको आकार, उसको दिशा थाहा हुँदैन थियो क्या। मैले त्यो अर्थमा पनि भने हो कि नेतृत्वहरूको वास्तविक दिशाहरू देखिँदैन रहेछ। वास्तविक नेताहरू नेतृत्व गर्ने चाहिँ कस्तो हुँदो रहेछ भने राष्ट्रिय नेताहरू चाहिँ आलु जस्तो क्या, जेसँग पनि मिलाउँदा मिलिहाल्ने, टमाटर जस्तो क्या, जेसँग मिलाउँदा पनि टेस्ट भइहाल्ने, मिलिजाने। त्यसको कुनै पनि राजनीतिमा स्ट्रेट बाटो हुँदैन। त्यही भएर चाउचाउ जस्तो गाजाङ गुजुङ त्यसको हुन्छ, चाउचाउ जस्तै गाजाङ गुजुङ उसको के अरे दिशै नदेख्ने खालको हुन्छ भन्ने एउटा मेरो भ्यू पोइन्ट हो, मेरो एउटा पोइन्टमा मैले बोलेको। अब त्यसमा तपाईँको प्रतिक्रिया सुन्दा अलिकति अजुबा लाग्यो र तपाईँले बोल्नुभएको कुराहरूमा त्यो भयो। त्यस कारण मेरो भनाइ त्यो छ कि त्यसमा तपाईँको पुनः आफ्नो भनाइ के आउँछ, मेरो प्रश्न छ। अब अर्को कुरा, अब मैले यो नेताको चाउचाउको बारे किन भनेको भने नि, मेरो हर्क साम्पाङको चाहिँ रूपरेखा सबै देखिहाल्छ क्या, किनभने उहाँले अब सबै दलहरूलाई कराएकै छ, होइन, सबै पार्टीहरूलाई कराएकै छ, तर फेरि अहिले आएर आफैले पार्टी खोल्दैछ, अब ऊ आफै दल बन्दैछ। र यहाँसम्म हर्क साम्पाङको सिपाहीहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, स्वघोषित सिपाही सेना प्रशन्न भट्टराई दाजुले पनि केसम्म चाहिँ भनिदिनु पर्यो भने, सामन्तीवाद, राणाकाल, शाहकाल अनि प्रजातन्त्र, डेमोक्रेसी र 2045 सालबाट प्रजातन्त्र बहुदल हुँदै निर्दल हुँदै लोकतन्त्रसम्म आइपुग्ने, लोकतन्त्र, गणतन्त्र र सङ्घीयतासम्म आउने त यही दलहरू हो नि त, होइन र? यही पार्टी हो नि त। त पार्टीको बारेमा तपाईँले सिकाउनु हुँदै थियो, ठिकै छ, मैले नबुझेर लेखेको होइन, मैले त्यो सर्टकटमा लेख्दाखेरि तलमाथि हुन्छ नि। पार्टीको नेतृत्वहरूकै कारणले यो लोकतन्त्र आएको होइन त, त्यसमा के भन्नुहुन्छ? र यही लोकतन्त्रको धरातलमा टेकेर तपाईँ पनि सञ्जालमा अहिले बोल्न पाइराख्नु भएको छ नि, होइन र? आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ नि, होइन र दाजु, आदरणीय दाजु? अनि त्यही लोकतन्त्रको फुलबारीको एउटा फुल हो हर्क साम्पाङ पनि त भनेको छ नि, होइन र? के भन्नुहुन्छ यसमा तपाईँ? म उत्तर सुन्न चाहन्छु। अनि त्यही बगान बनाइदिने दलहरूलाई प्रत्यक्ष रूपमा मेयरज्यूले दुश्मनी ढङ्गले दललाई चाहिँ पानी बाराबार गर्छ। नेतृत्वको हुनुपर्ने गुण त्यही हो त प्रश्न क्या, तपाईँले के भन्नुहुन्छ? उत्तर चाहियो मलाई। नेतृत्वको ढङ्ग त्यही हो त? भविष्यमा दल खोलेर त माथि सङ्घमा जानु पर्दा, बहुमत ल्याउनु पर्दा त अनि फेरि त्यही व्यक्तिहरूसँग फेरि मिलेर जानुपर्ने पनि स्थिति आउँछ होला। किन लोकतन्त्र गणतन्त्रमा त हाम्रो त त्यस्तै खालको अहिले संविधान पनि बनाएको छ। त्यस कारणले हुनुपर्ने नेतृत्वहरूको के त्यही हो त? तपाईँले भनिदिनु पर्यो। दललाई गाली गर्ने, दलले बनाएकै चाहिँ नि ऐनमा टेकेर ऊ चाहिँ नि मेयर बनाएको छ, अनि उहाँले चाहिँ नि तपाईँको तथानाम चाहिँ नि सबै दलहरूलाई दुश्मनी बनाउने। तर एउटा कुरा चाहिँ के याद राख्नु पर्यो भने 10 दलले हर्क साम्पाङको विरोध गर्दाखेरि हामी 11 दलमा पर्दो रहेछौँ कि हामीले चाहिँ उहाँलाई विरोध गरेको पनि छैन। त्यो 10 दलमा हामी पर्दैनौँ है, त्यो स्पष्ट त्यो कुरा छ। र नेताहरूको चाहिँ स्थायित्व दुश्मन पनि हुँदैन, मित्र पनि हुँदैन, त्यो त बुझिन्छ नि, होइन? त्यस कारणले मैले भन्नु खोजेको कुरा चाहिँ त्यो चाउचाउको बारेमा चाहिँ, तर तपाईँले इन्सल्ट ढङ्गले गिराएर बोल्नु भएको छ, त्यो बारेमा तपाईँ के भन्नुहुन्छ त? म अब वेटिङ छु है। अब नेता सहनशीलता हुनुपर्छ भन्ने बारेमा पनि तपाईँले टिका टिप्पणी गर्नुभएको छ, त्यो पनि अलिक खसाएरै बोल्नु भएको छ। नेता चाहिँ सहनशीलता हुनु नै पर्छ, किन भन्दा तपाईँलाई कुट्दै कराउँदै हामीले नेता बन भनेको होइन, आफ्नो खुसीले जानुभएको हो क्या नेता बन्नलाई। म पनि आफ्नै खुसीले नेता बन्न चाहेको हो क्या, कसैले लौरोले कुट्दै बन्दुकले हान्दै नेता बन भनेको। त्यसैले नेतृत्वमा हुनुपर्ने गुण हुनुपर्छ, सहनशीलता हुनैपर्छ। किन भन्दाखेरि एउटा उदाहरण, धानले जति फल दिन्छ त्यति निहुरिएर तल उसको फेद भुइँ पानी छुन्छ, तर कोदो जति फल्छ त्यति ठिङ्रिङ्गे माथि चाउरी परेर माथि नै मकुराको जाल परेर ठिङ्रिङ्गे माथि डोलो परेर बस्छ। हामी नेतृत्वहरू चाहिँ धानको बाला जस्तो हुनुपर्छ, फलेका बाला जस्तो हुनुपर्छ भन्ने मान्यता हो नेता सहनशीलताको बारेमा चाहिँ। अब यसमा मैले यो कुरा भने तपाईँको चाहिँ भने के छ? अब हर्कले सत्तुर कमाउँछ भन्ने बारेमा पनि तपाईँले भन्नुभएको छ। हर्कले सत्तुर किन कमाइरहेछ भन्ने कुरामा म तपाईँलाई नै प्रश्न गर्न चाहन्छु। तपाईँको जेबमा 1000को नोट छ, बाटोमा 10 रुपियाँको नोट भेट्नुभयो, अब त्यो 10 रुपियाँको नोट टिप्नुभयो, तर त्यो 1000 रुपियाँको नोट चाहिँ खसाइराख्नुभयो र त्यो 10को नोट लिएर हिँड्नुभयो भनेपछि जेबको 1000 खसाएर 10 रुपियाँ नोट टिप्ने नेतृत्व पनि हुन्छ? त्यो त हुँदैन होला। त्यस कारणले मैले भनेको उहाँले अहिले जस्तो पाए त्यस्तो बाटोको नोट टिप्दैछ, तर जेबको नोटहरू चाहिँ उहाँले झार्दैछ क्या। त्यसको मतलब के हो भने ती दिनहरूका आफ्ना जगका मित्रहरूलाई तपाईँले हेरिराख्नु सञ्जालमा कतिजना झगडा गर्दैछ, कति बाहिर निस्किन्छ, कति के भइरहेछ। उसको सुरुको जगका मान्छेहरू जसले बोकेर त्यहाँ पुऱ्यायो त्यो मान्छेलाई उहाँले भन्छ नि ढुङ खोलामा तर्नु लौरो पनि फाल्नु, त्यो हिसाबले गर्नुहुँदैछ। त्यस अर्थमा उहाँलाई मैले भनेको उहाँले सतुर बढाउनु हुँदैछ आफ्नैहरूबाट। त्यसमा तपाईँ के भन्नुहुन्छ फेरि यो कुरा सुनेपछि? अब अर्को कुरा मिडियालाई मैले पछ्याउँदिनँ, मिडिया आफै आउनुहुन्छ। किनभने म मिडियामा 2052 सालदेखि नै मिडियामा म अन छु, किनभने म अलिकति त्यस्तो खालको मान्छे हो। अब किन भनिराख्ने है, म एउटा कलाकारिताको क्षेत्रको मान्छे पनि हो र मिडियाको खाँचो छैन मलाई। हाम्रो जुन राजु दर्नालजीको कुरा आउनुभयो, मैले मिडियालाई उनीहरूलाई बोलाएकै होइन, कसैलाई म बोलाउँदैन, उनीहरू आफैले बोलाउनुहुन्छ। किनभने मैले उनीहरूले बोलाउने खालको वातावरण बनाएको छु नि त आफ्नो ठाउँमा। म त्यत्तिकै त बोलेको त होइन, मेरो पनि केही त छ। तपाईँ धरान आएपछि म दुलाउँला मैले के के गरेको छु भन्ने कुराहरू, बढी प्रचार प्रसार किन गर्ने आफ्नो भन्ने कुरा हो। त्यसैले मिडिया यदि चाहियो भने हामी पत्रकार सम्मेलन गर्छौँ। अब यो देशको चाहिँ नि चारौँ शक्तिमा पर्ने मिडियाहरू हामीसँग छ, चाहेको खण्डमा हामी बोलाउँछौँ। तर हामीले नबोलाइकन अब युट्युबको साथीहरू आउनुहुन्छ, त्यो कतिखेर बोलाउनुहुन्छ भन्दाखेरि धरानमा भएको काण्ड भएको भएको बेला मात्रै बोलाउनुहुन्छ, त्यतिखेर आउँछौँ। अरू बेलामा किन विषय नभन्दा त हामी आउँदैनौँ नि त त्यो। तर अहिले युट्युबरहरू जति पनि हर्क साम्पाङको पछि लाग्नु भएको छ, 84 पछि त उहाँ मेयर हुनुहुन्न, किनभने हामीले भनेको कुरा सुन्नुभएको छैन, मैले भनेको कुरा सुनेकै छैन। उहाँलाई मेयरै उठ्नु भनेको नउठ्ने अरे, उहाँ त अब दत्त दाईलाई मेयर उठाउने अरे, उहाँ केन्द्रमा जाने अरे पार्टी खोलेर, भने त पार्टी पनि नखोल्नु भनेको, हामीले भनेको मान्दैन। त्यस कारणले त्यसो भनेको हो। यसमा तपाईँको भनाइ के छ कुरो? त्यसो मिडिया आफै आउनुहुन्छ र धरानको प्राइम मिडियामा म सबैमा बोलिसकेको छु उहाँहरूले बोलाएर। यदि तपाईँलाई त्यो मिडियाको तिर्खा छ जस्तो लाग्छ भने म तपाईँलाई मिडिया भएको सबै यहाँको जिल्ला प्रदेशसम्मको मिडियाहरू म सबै एक ठाउँ पारेर म तपाईँलाई यहाँनिर लाइभमा बोलाउँ। म मिडियाको त्यो समस्या, मिडियाको भोगी होइन म। मलाई त बरु हाम्रो युट्युबर साथीहरूलाई के भनिरहेको छु भने 84 पछि चाहिँ अब तपाईँहरूले फेरि कस्तो अप्ठ्यारोमा नपर्ला र भन्ने मैले भनिरहेको छु। किनभने अब मेरो हर्क साम्पाङको त काण्ड आउँछ, अब अर्को मेयरको त काण्ड आउँदैन हो। अन्त काण्ड नआएपछि तपाईँहरूको युट्युब चलाउनलाई पनि गाह्रो। त्यत्रो चाहिँ अहिले युट्युबरहरू पत्रकारको ठाउँमा उहाँलाई त झन्डै अब चाहिँ भगवानै बनाइसकेको अवस्था छ युट्युबको साथीहरूले पनि कतिले त। अब यो चाहिँ हर्क साम्पाङ मेयर हराएपछि के गर्ने त काम कुलो त बन्द होला जस्तो छ भन्ने खालको कुरा गरिरहेको छु। कुरो त्यस्तो छ, किनभने मिडिया पत्रकारहरू चाहिँ सेन्टरमा रहेर काम बोल्नुपर्छ भन्ने मान्यता, कालोलाई कालो सेतोलाई सेतो भन्नुपर्छ भन्ने मेरो मान्यता भएर होला। तर अब युट्युबको सब्सक्राइब बढ्नको निम्ति पनि उहाँ काण्डको पछि लागिरहनु भएको छ। तर त्यो यो काण्ड 84 पछि सकिन्छ, त्यसपछि के गर्ने भन्ने प्रश्न छ मिडियाहरूलाई पनि। अब अर्को कुरा, यो दसौँ पोइन्टमै हर्क कलाकार हो मैले भनेको हो, हर्क चाहिँ कलाकार नै हो, नेतृत्व चाहिँ होइन नै म भन्छु अझै पनि, किनभने उहाँलाई धेरै करेक्सन गर्नुपर्छ। कलाकार हो, कलाकारमा पनि गीत गाउँदा सुर लागेको छैन, रियाज छैन, सुरै लाग्दैन गाउँदाखेरि पनि। त्यो मिस्त्रीले कुनै पनि काठको कुनै पनि दराज बनायो भने अथवा अब घर बनाउने मिस्त्रीहरूले पनि, राजमिस्त्रीहरूले बनाउँदाखेरि कुनै पनि त्यो कुनामा अथवा चारपाटे भनौँ न त्यसलाई नेपालीमा, कोणहरूमा सिलिक्कै जुन चटक्क पारेर उनीहरूले आकार बनाउँछ नि, त्यो आकार भोइसमा पनि हुनुपर्छ क्या, च्याट्टै सुन्नुपर्छ। आरोह अवरोहको कुराहरू आउँछ, आरोह अवरोहका कुराहरू आउँछ। अनि उहाँले गाउनु भएको छ त्यो चाहिँ त्यो आकार बेकारको भोइस भइरहेछ क्या। कलाकार त हो, तर आकार बेगरको अब राष्ट्रिय कलाकार बन्न चाहिँ टाइम लाग्छ। कलाकार त हो, हामी नेपालकै कलाकार हो, उहाँ कलाकार राम्रो हो, भोइस राम्रो छ, तर रियाज गर्नुपर्छ अझै पनि, अझै उहाँले अभ्यास गर्नुपर्छ गाउनलाई। त्यस्तै हो, म पनि त्यस्तै हो, म पनि गाउँछु, तर राष्ट्रिय कलाकार बन्नलाई अझै पनि हाम्रो अध्ययन कम छ भन्न चाहन्छु। र नेतृत्वको बारेमा चाहिँ उहाँ चाहिँ सबैतिर चाहिँ वारपार पारिहाल्नुहुन्छ क्या, त्यस्तोले नेतृत्व टाढो लानु सक्दैन, छिटै नै त्यो चाहिँ ल्यान्डिङ भइहाल्छ। त्यस कारणले नेतृत्व मलाई पछिल्लो समय लागेको छैन, पहिला त लागेकै हो। अब अर्को कुरा, गाली चन्द्र सोताङले कम खाएको छ भनेर चाहिँ कतिले त तपाईँलाई राम्रै भनेको छ भनेर पनि भनेछ, तर तपाईँहरू मिडियाको साथीहरूले त्यहाँ चन्द्र सोताङले गाली कति खाएको छ, राम्रो त कसैले भनेको छैन भन्ने खालको भावले तपाईँले बोल्नु भएको छ। गालीको लागि धन्यवाद, मलाई गालीमा केही फरक पर्दैन, मलाई राम्रो बनाउनु नराम्रो बनाउनु मलाई त्यसमा केही पनि छैन गाली कुरोमा चाहिँ है।
सम्पूर्ण
तर तपाईँले चाहिँ गाली धेरै चन्द्र सोताङले खानै पर्छ भन्ने खालको भाव छ।
यस माछा पौडीमा बसोबास गर्नुभएका
अब त्यसमा तपाईँको त्यो विचार राख्नु भएको छ, तपाईँलाई आफूलाई नै कस्तो लाग्छ है, त्यो कुरा भयो।
हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा
अनि अब अर्को कुरा आयो, अब क्वेसन मिठो छ, त्यो त नेपालीले बोल्ने भाषा क्या, कोही बेला अब भात खाइराख्ने भने भात खाएको भनेर सोध्छौँ नि, बजार गइरहेका मान्छेलाई देखि देखि पनि बजार गएको भन्छौँ नि, त्यस्तै त्यस्तै खालको हो त्यो।
म दिपेश थापाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। साथमा सम्पूर्णले यहाँ आएर
अब क्वेसन मिठो छ भनेर त एउटा मेरो बोल्ने एउटा चाहिँ उत्तर नि मिठो, आफूले धन्यवाद भने जस्तै क्वेसनको लागि धन्यवाद, क्वेसन मिठो गरिदिनु भयो भने चाहिँ एउटा मेरो आफ्नो तरिका मात्र हो त्यो, खास त ठुलो कुरा भएन।
साथ सहयोग गरिदिनु हुन हार्दिक गर्न चाहन्छु। आज शुक्रबार
र अब अन्तमा जुन श्रम पिताको बारेमा तपाईँले धेरै कुराहरू
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ आएर सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
संवाद गर्नुभएको छ, धेरै विषय श्रम पिताको बारेमा, राष्ट्रपिता होइन, अब राष्ट्रपति के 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 भन्नुभएको छ नि, त्यो ठिक छ, ठिक छ, त्यो तपाईँले भनेको ठिकै हो।
आउनुहोस्, आजको पौडी सुरु गरौँ।
तर त्यो मैले बोल्दाखेरिको भाव कुन हो, तपाईँले बोल्दाको कुन भाव हो भन्ने कुरो चाहिँ विशेष रहन्छ है मेरो विचारमा। जस्तो मलाई गाली गर्दा गर्दा मलाई मेरो कार्टुन बनाउँदा बनाउँदा बोल्नेहरू घोप्टेहरू मेरो भिडियो हेरेँ भनेको थिएँ नि, तपाईँले त्यो बारेमा निकै दुःखमान तरिकाले तपाईँको भावहरू भिडियोमा बताउनु भएको थियो। त्यसमा घोप्टेको अर्थ के हो त? घोप्टेको अर्थ के छ? के छ नराम्रो घोप्टेको अर्थ चाहिँ? घोप्टे पनि घोप्टै राख्ने नि, के मैले घोप्टे भने अब घोप्टै राख्ने के भयो त? त्यसमा कुनै चाहिँ नराम्रो छ त? कुनै नराम्रो छ जस्तो लाग्दैन, नराम्रो जस्तो लाग्दैन। घोप्टे भन्यो मैले, घोप्टै राख्ने, कोही उताने होला, कोही तेर्सो होला, कोही आडे होला, कोही पाँडे होला, कुन ठुलो कुरा घोप्टे भन्दा।
अहिलेको लागि
अब भुक्ने कुरा कुन आएको छ? मैले जुन घोप्टे कुरा भनेको चाहिँ तपाईँले भावले बुझ्नुभयो घोप्टेको अर्थ, तर त्यो भाव बुझ्नुभयो नि।
भोलि सम्पूर्णले सहयोग गरिदिनु
त्यस्तै मैले पनि त्यो भाव मात्रै बताएको क्या, श्रम पिता भनेको, पिता भनेको के हो, माता हो भनेको त त्यो कारणले भनेको हो, एउटा भाव मात्र हो क्या। तर श्रम पिता भनेपछि त माता पनि हुन्छ होला, श्रम पिता र माताको छोराछोरी पनि हुन्छ होला भन्न खोजेको, त्यो एउटा भाव हो, भाव मात्रै हो, यथार्थमा त छैन। अब त्यस कारणखेरि अब भुक्नेको कुराहरू जुन तपाईँले भन्नुभएको थियो नि, यहाँनिर संवाद गर्नुभएको थियो, तपाईँले आफ्नो विश्लेषण गर्नुभएको थियो। अब भुक्ने भन्नाले त कुकुर भुक्छ त। मैले प्रशन्न भट्टराई कुकुर जस्तो भुकेको छ भन्यो भने चाहिँ त्यसले चाहिँ गलत अर्थ लाउँछ, त्यसो भन्नु हुँदैन। तर अब भुक्यो भनेपछि त अब कुकुर भुक्छ नि, मान्छे त भुक्दैन। तर भावले चाहिँ तपाईँलाई असर पऱ्यो नि त। हो, त्यो भाव चाहिँ हो क्या त पिता के भनेको त्यो पिता चन्द्रले। त्यसो भए त राष्ट्रपतिलाई भन्नु होइन, मातृभूमि भन्छ, यावत कुरा भन्नुभएको थियो नि। हो, भाव मैले घोप्ट्यो भन्दा भुक्यो भन्दा तपाईँलाई जुन भावले छोयो नि, हो त्यो भाव मात्र भने हो। यथार्थ खोल्दा त अनेक हुन्छ। ल, यो विषयमा मैले तपाईँलाई भने, अब बुझ्नु होला। अब यो विषयको सबै प्रश्नहरू तपाईँलाई भनेको छु। अब यसको एन्सर कतिको छ तपाईँसँग, त्यो म वेट गर्छु है त। हुन्छ, धन्यवाद, thank you so much.